यो चाहिँ हो गेदोमा पुगेको अवस्था अहिले चाहिँ होइन। ब्याट्री पनि सकेछ, ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ है। बाइक चाहिँ त्यहाँ छ, अब चाहिँ रोड क्रस गर्नु पऱ्यो, गाडी आउँदैछ उताबाट। बाइक चाहिँ यहाँ छ। अनि यस्तो चाहिँ पानी हल्का
सबै हिँड्ने रहेछ, जानुपर्ने हुन्छ नि त।
Hello guys, welcome to Bomjan moto vlog होइन। म चाहिँ आज राइडको लागि रेडी हुँदैछु है। ज्याकेट स्याकेटहरू लाउनु पर्ने हुन्छ नि त, बुटहरू होइन। अनि आजको राइड चाहिँ कता हो भन्दाखेरि तादिङ साम्चीदेखि पुनाखासम्म हुन्छ। किनकि म निकै लेटै भइसक्यो, अहिले टाइम तपाईँको 10:17 भइसकेछ होइन। सो अन्त यहाँबाट निस्किनु पर्ने हुन्छ है त गाइस। अब मेरो राइडमा कस्तो भ्लग कस्तो हुन्छ हेर्नुहोस् तपाईँहरूले होइन, हेरेर मन पराएर लाइक सेयर गरिदिनुहोस् है त। सो let's start है।
यहाँ छ एउटा पप्पी देखाउँछ है त म, पप्पी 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 छ है। यहाँनिर सुतिरहेको होला लु त्यहाँनिर। हाई थाहा भइसक्यो जाने भनेर। ल यस्तो छ है तको नजारा चाहिँ यस्तो छ है। यसले यो प्लान्टले छेकेको छ नि त। हो चाहिँ यस्तो छ घरको आँगन, त्यही माथि फुलै फुलले ढाकिएको, क्या वाउ देखिँदैछ है। हेलो गाइस, मैले चाहिँ अघि यति लामो भिडियो बनाएको थिएँ क्या, भन्दा 8K बनाएछ, अन्त अलिकतिमै स्टोरेज कति खाइदियो क्या, इन्सफिसियन्ट स्टोरेज भनेर आउँदैछ नि त। सो त्यो भएर फेरि अब कति त कभर गर्नु सकेन है मैले। अब फेरि अब यहाँबाट गर्छु है त, माथिदेखि गरेको थिएँ नि त, आउँछ ब्रिजहरू सबै देखाउँदा देखाउँदै ल्याएको थिएँ कि, यस्तै हुन्छ, केही छैन, नो प्रब्लम। अब तेल लाउनु पर्ने हुन्छ है। मेरो घुँडा दुखिरहेको छ आज त निकै। अन्त अगाडि यहाँ पेट्रोल छैन भन्दा चाहिँ अगाडिकोमा बाइकको चाहिँ अगाडि जानु मन छ के, म जान्छु। ओके, एकछिन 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 ट्रक। अब यहाँबाट चाहिँ पेट्रोल लाउनु पर्ने हुन्छ है। माको मिल्दैन, अब तेल छैन भन्दैछ ल, त्यसो भए जाउँ तल गएर लाउनु पर्ने हुन्छ है। यो चाहिँ तुर्सा हाइवे होइन, यता चाहिँ हाइवे चाहिँ बिस्तारो टक्कसँग जानुपर्ने हुन्छ नि त। हो फ्युल अप गरेर होइन जानुपर्छ है। कहाँ कहाँ हुन्छ लगाउँ हेरौँ। Hello guys, welcome to my Bomjan moto vlog होइन। यो चाहिँ मेरो खै देख्दैन छ, यो चाहिँ मेरो च्यानल हो, यस्तो छ। सो सबैले सपोर्ट गरिदिनु होला होइन। अझ एउटा गीत चाहिँ टक्क लगाएर चाहिँ हिँड्नुपर्छ है। सो यो मेरो यो एयरपोर्ट हाउडी रहेछ है, यो हाउडी खाले एयरपोर्ट रहेछ, गीत पनि नबज्ने होइन। सो त्यस्तै हो। यहाँबाट चाहिँ दाजु चाहिँ माथि पुग्यो भन्थ्यो नि त, म माथि पुगेर आएको क्या। आम्मा गरम पनि त्यस्तो छ होइन। अब जानुपर्छ है यहाँबाट चाहिँ, अब उकालो लाग्नुपर्छ है। यहाँ चाहिँ त यहाँ आउँदा चाहिँ इन्डिया हो, यहाँ तल चाहिँ त्यो पारी देख्ने सबै इन्डिया हो। इन्डिकेटर देखाउनु पर्दैन जस्तो लागिरहेको छ जहाँसम्म लाग्छ मलाई। यहाँदेखि this way गरेर छ हो। अब आँखामै लाग्यो कि पुतली हो कि के हो, गरम भइरहेको छ है मलाई चाहिँ। यो किन आएको, फर्केर आएको, म माथि पुगेको थिएँ नि त। यो के भन्छ, यो खरबन्दी चेकपोस्ट काटेर माथि नै पुगेको थिएँ, फेरि फर्केर आउनु पऱ्यो क्या। प्रब्लम चाहिँ के भयो भन्दाखेरि फोनबाट फर्मेटै हुँदै थिएन क्या, फेरि तलबाट आएर हेरेको फर्मेट भइसकेको रहेछ क्या। अलिक टाइम टेक गर्ने रहेछ नि त। अब केही छैन, आज चाहिँ अति अति लेट भयो है। भरे राति त राति नै पर्ने रहेछ, मलाई थाहा भयो। अब चिसोमा कक्रिनुपर्छ है, तर केही छैन। बिहानको ब्रेकफास्ट चाहिँ कहाँ छोड्ने हो, अहिलेसम्म त अगाइरहेको छ। हो हेर्दै जाउँ, तर जति होइन सेफ चाहिँ हुनु पऱ्यो है, लेट होस् बरु। यो चाहिँ CST college भन्छ है, College of Science and Technology रहेछ। अब यहाँनिर फेरि चेकपोस्टमा डबल एन्ट्री गर्नुपर्ने हुन्छ है। अब चाहिँ नो लिटरिङ, अब चाहिँ जानुपर्छ है टक्कसँगले। त्यहाँ चेक गरिसक्यो है। अब चाहिँ टक्कसँगले नन स्टप दाजु कहाँ भेट्छ त्यहाँसम्मै जानुपर्छ है। Let's go. Red rooster चाहिँ कडा बज्दैछ है, कडा कडा कडा। अहिले त सुन्तलाको सिजन भएर होला रोडभरि सुन्तलाको बोक्रै बोक्रामा छ है। हेरौँ न, तर यसरी फ्याँक्नु नहुने हो खासैमा भने। कस्तो छ नि गाइस साउन्ड चाहिँ? यो बोमजन मोटो भ्लगलाई पनि सपोर्ट गरिदिनु है त, सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् है। अब चाहिँ कुद्छ क्या, कडा कुद्छ यो केटा। आज चेन ओइलिङ गर्नुपर्ने हो खासैमा भने त, तर के गर्नु अब ढिलो भइगयो, अब माथितिर गएर गर्छु भनेर सोचेको छु म। यहाँबाट पनि देखिन्छ, यहाँ चाहिँ एकदम छ भ्यू पोइन्ट। ए उँधो हेऱ्यो भने डाँडा देखिन्छ, उँधो हेऱ्यो ए डाँडा हेऱ्यो उताको भ्यू देख्छ होइन, यताबाट यताको भ्यू है। यहाँ पनि गाउँ छ है यहाँ मुनितिर। सो यहाँबाट चाहिँ कुद्नु पर्ने हुन्छ है। कुद कुद कुद। 80 80को पुग्यो, 80को स्पिड होइन। अब यहाँबाट यस्तो जानुपर्ने हुन्छ है। काम्ची पुग्न आँट्यो है, अब चाहिँ काम्ची पुग्नु धेरै छैन हो, यस्तै हो। मेरो खुट्टा दुखिरहेछ। दफा किया क्या किया मेरा मेरा ये रास्ता। यस्तो खाल्डा खाल्डा छ क्या। गीत पनि जस्तो बाबा लगाइरहेको छ। ओ बस आयो, छिटो छिटो जाउँ। ओ काम्ची पुग्यो फाइनली। यो चाहिँ काम्ची स्कुल गेट हो होइन, यो चाहिँ स्कुल हो भित्र चाहिँ। यस्तो छ है काम्ची स्कुल चाहिँ। हो यहाँनिर बाटो अलिक अप्ठ्यारो छ यहाँनिर, जग्गा जग्गा खाल्डा खुल्डी छ नि त। यस्तो हो। कन्स्ट्रक्सन चल्दो रहेछ तल, प्राइभेट हो रहेछ है। यत्तिको बाटो मात्रै भइदियो भने त है मजा आउँछ नि। मैले जुन चाहिँ खाल्डोखुल्डी छ भने नि त्यो त बनाएको रहेछ है यहाँनिर। गेट 28 थिम्पू चाहिँ 127 रहेछ है गाइस, यहाँबाट 127 किलोमिटर। अब हेरौँ कति घन्टा पुग्छ थिम्पू। आमो बाटो त कर्नरिङ त कडा रहेछ त। गियर माइनस होइन, फेरि माइनस, किनकि पिकअप लिँदैन नि त, डाइरेक्ट 4 नम्बर उठाउँछ। उठ्न त उठ्छ तर धक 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 हुन्छ क्या, धक्का पर्छ नि त। यस्तोमा चाहिँ यो बाटोतिर के भन्छ ग्राभल हुन्छ नि, गिट्टीहरू सानो सानो, हौसमा त एकदम केयरफुल है राइडरहरू होइन। युजली हामी स्पेसली हामी उयो गर्छ नि कर्नरिङ गर्दाखेरि हो टाइममा झन् साह्रो के साइडको ढुङ्गाले, अन्त त्यसले गर्दाखेरि बी केयरफुल हुनुपर्छ है। यहाँ चाहिँ बिओडी रहेछ है, यता गेदुको बिओडी पुगिसक्यो। स्टुपाहरू छ है। अब चाहिँ गेदु कलेज। म बस त कडा कुदाइदियो अन्त। म चाहिँ साह्रो डर लाग्छ कर्नरिङ चाहिँ। एउटा बाइक आउँदैछ तलबाट, छु जाडो भयो। एउटा राइडर आयो, तर यतै लोकल कुदेको जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ स्पिड ब्रेकर छ होइन, बिस्तारै कुदाउनुपर्छ। हो क्लक टावर रहेछ है यहाँनिर। सबै बादलले छेकिसकेछ है। नि गर्नुपर्छ घरिघरि है। ओभरटेक गर्न सकिन्छ यो त बस त। गाइस यो चाहिँ हो गेदु, गेदुमा पुगेको अवस्था अहिले चाहिँ होइन। ब्याट्री पनि सकेछ, ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ है। बाइक चाहिँ त्यहाँ छ, अब चाहिँ रोड क्रस गर्नु पऱ्यो, गाडी आउँदैछ उताबाट। बाइक चाहिँ यहाँ छ। अनि यस्तो छ है, पानी हल्का पर्दैछ, मौसम यस्तो छ है, आकाश कालो कालो। यो स्टपबाट चाहिँ अब जानुपर्ने हुन्छ है। जाडो धेरै भयो क्या मलाई। माथि गएर गाडीमा मैले ज्याकेटहरू हालेको छ, ज्याकेट लगाएर अन्त जानुपर्छ होला। कस्तो बोरिङ के पानी पर्दैन। माथि चाहिँ हिउँ चाहिँ नपरेको होस् होइन, हिउँ पऱ्यो भने चाहिँ गाह्रो पर्छ नि त कुदाउनु चिसोमा। यस्तो छ है। यो चाहिँ रेस्टुरेन्टहरू चाहिँ यहाँनिर यस्तो छ होइन। यहाँबाट चाहिँ उँधो चाहिँ भ्यू पोइन्ट दामी देख्छ है। उता पारी देख्ने चाहिँ पाक्सीखा हो, तर क्यामेराबाट देख्दैन होला। यता पारी चाहिँ पाक्सीखा हो, उता डाँडामा चाहिँ। आमा यता डाँडातिर पनि पुरा अलिअलि हिउँ हिउँ लागेछ है यो डाँडामा, हो माथि डाँडामा। त्यही हो, त्यही भएर निकै चिसो पनि हुँदैछ। कस्तो दामी लागेको हेर न क्लाउड, आम्बो गाइस। ब्युटी अफ भुटान चाहिँ यो है, भुटानको रोडको ब्युटी चाहिँ। बाटो त होइन, प्लेन त छैन, अब टर्निङ टर्निङ के, तर मजा आउँछ क्या टर्निङमा कुदाउनु पनि जेसुकै होस् होइन। हेर न टाढातिर कुहिरोहरू होइन, क्या मजाले बस्दिएको छ। ओ छु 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 डब्लुबी नम्बर आए, एमएल कता गयो गाडी।
छ होइन, चिसो चाहिँ कडा भइरहेको छ तर जेसुकै होस्। यो नयाँ नयाँ बनाएको ब्रिज हो नि त यो चाहिँ। अस्तिको त्यो फ्लडले अलिकति खोलेछ क्या उतापट्टि, अन्त त्यसले फेरि रिपेयरिङ होला, मेन्टेनेन्स गरिरहेको रहेछ है त। रुट डाइभर्टेड अरे। सो यताबाट जानुपर्छ है। घुँडा कडा, घुँडा पुरा दुख्यो कि अस्ति आउँदा यति दुखेको थिएन, अहिले त केले हो चिसोले हो केले साह्रो दुख्यो कि। हो डल्लै पार्क लगेको रहेछ है रोड चाहिँ, यहाँबाट हात्ती नै यस्तो रहेछ। छु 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 वाङ्खा 3 किलोमिटर होइन। अब वाङ्खामा चाहिँ चेकपोस्ट छ है। राइडर आउँदैछ एकजना, भुट्ने छैन रहेछ यस्तो हेर्दाखेरि, हायरिङमा रहेछ बाइक। सोध्नुपर्ने हुन्छ है। यहाँबाट चाहिँ राइडरहरू आउँदैछ। गुड साइन, इन्डियन राइडरहरू रहेछ होइन सबै। यहाँ पनि आउँदैछ क्या, सबै इन्डियनहरू रहेछ, जानुपर्ने हुन्छ नि त। मजा नि यिनीहरूलाई यत्रो ग्रुपमा राइड गर्नु त। अब यहाँ बसेर चाहिँ सिपिएमएस गर्नुपर्ने हुन्छ है। सो सिपिएमएस गर्छु म। सिपिएमएस पनि गरिसकेँ होइन। अब चाहिँ यो ठक्क यहाँ लगाएर जानुपर्ने हुन्छ है। मेरो ग्लोभ्सहरू देखेँ देखेँ झरेको थियो क्या, पुलिसले टिप्दियो। अरू जेसुकै यहाँ बस्ने पुलिस चाहिँ दामी लाग्छ क्या मलाई जाँदाखेरि होइन। अहिले त होइन, पहिला अस्तितिर पनि क्या सेफ जर्नी भन्थ्यो होइन, thank you यस्तो गर्थ्यो क्या। यस्तो हुनुपर्छ क्या पुलिस भनेपछि चाहिँ। कति हुन्छ नि क्या अलिकति थर्काएर बोल्ने होइन, त्यस्तो चाहिँ अब सबै गर्नु हुँदैन क्या भन्छु होइन। अब चाहिँ हेर्नुपर्ने हुन्छ है गाडी आएको छ कि छैन। त्यही हो, बिस्तारै बिस्तारै। अब यहाँबाट छु बाटो चाहिँ धेरै यो भयो है, गराङ गुरुङ गराङ गुरुङ सबै। दाजु चाहिँ त्यहाँ पारी छुक्का पर्खेको छ भन्दै थियो है, त्यहाँनिर गएर के के खानुपर्ने हुन्छ है, किनकि बिहान मात्रै खाएको हो नि त, बिहान 9तिर खाएको ब्रेकफास्ट होइन, अन्त यो ब्रेकफास्टले छोड्छ नि त। यो चाहिँ पहिलाको चेकपोस्ट है, यहाँनिर अहिले पुगेको छैन। तर्स्यो भेन देखेन क्या मैले। यो चाहिँ छ नि जुन चाहिँ यो घर चाहिँ पहिलाको चेकपोस्ट हो नि त। अहिले त तल अघि गरेँ नि त मैले, एन्ट्री गरेन, हो यहाँनिर हो अहिले त। त्यो टाइममा चाहिँ यहाँ थियो क्या चेकपोस्ट, अन्त त्यसले गर्दाखेरि साउन्ड चाहिँ हेभी आइरहेको छ है। हुन्छ नि त। यहाँ चाहिँ होला है उसले पर्खेको। ओके, यहीँ हो रहेछ, पर्खिरहेको छ है। यहाँ चाहिँ खाना खानु लाउनु पर्ने हुन्छ है। गाडी आउँदैछ यहाँनिर स्टप। हेलो गाइस, कस्तो छ है? बाइक चाहिँ यहाँ छ होइन, यताबाट आएको है, यो डाँडाको उताको बाटो।
यहाँनिर चाहिँ खाना खानु बसेको छ है। अहिले चाहिँ लन्च खाइसकेर होइन हिँड्नुपर्ने हुन्छ। हेलो गर्दैन भाइ यहाँ क्यामेरामा। हेलो, तिम्रो नाम के हो? अमित राई। दुईजना रोनाल्डो र मेसी खेल्दैछ है यहाँ फुटबल। बल गयो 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 ल। अब चाहिँ स्टार्ट गरेर जानुपर्ने हुन्छ है। यहाँ ह्यान्डसम ह्यान्डसम भाइ छ दुईजना। अन्त अब चाहिँ ल भाइ गयो, दादा गयो ल। हो, यहाँबाट चाहिँ जानुपर्छ है। यहाँ चाहिँ यहाँ सुब्बा होटल भन्नेमा चाहिँ मिठो पाउँदो रहेछ है। यहाँ के भन्छ छुक्का, उहाँ तल वर्कसपको अलिकति हो, चिमासाम जानेको जङ्सनको अलिकति तलपट्टि है सुब्बा होटल भनेर मिठो पाउँदो रहेछ क्या, मलाई दामी लाग्यो। ल अब चाहिँ लागेको है, गाडी आएको छ कि छैन हेर्नुपर्ने हुन्छ है। अब चाहिँ अलिक तातो भएको जस्तो लाग्दैछ है ज्याकेट लगाएर। यो चाहिँ नयाँ बाटो है, थिम्पू टु फुन्चुलिङ यो छुक्काको बाटो भित्ता भिरबाट छ है, चेप चेपबाट बनाएको छ। दामी छ बाटो चाहिँ, बाटोहरू भ्यू चाहिँ, बाटो चाहिँ साँघुरै छ। कन्स्ट्रक्सन एरिया, रोड रिपेयरिङ चल्दै रहेछ है यहाँ, मेन्टेनेन्स। बाटो चाहिँ साँघुरो छैन हिँड्नु, यस्तो इन्जोय गर्नुको लागि हेर न कस्तो दामी छ यहाँतिर, बिचबाट चिरेर होइन। यसको पछि पछि जान्छु होला म। ए, यहाँबाट थिम्पू 65 किलोमिटर। कति बज्यो टाइम? टाइम हेर्नुपर्ने हुन्छ है। 3:35। 4मा त पुग्दैन जहाँसम्म लाग्छ मलाई थिम्पू। 4:30 I guess. त्यसो पनि दामी भइरहेको छ क्या। यहाँ चाहिँ वाटरफल छ होइन, इन्डियन टुरिस्टहरू रहेछ, यस्तो त गर्नुहुन्थ्यो। वाटरफल यस्तो छ है यहाँ चाहिँ, माथिबाट आएको छ नि त। तर अहिले त यति देख्दैन राम्रो, अहिले त्यति। हेलो गाइस, अहिले चाहिँ म यो के भन्छ हाको जङ्सन पुगेँ है। यहाँबाट यता चाहिँ, यहाँबाट यता लेफ्ट चाहिँ हा जान्छ होइन, उता चाहिँ थिम्पू हो। यो चाहिँ चिमासामको जङ्सन है। यहाँ माथिबाट अघि मैले राइट साइडतिर जानुपर्छ भनेर त्यो बाटो चाहिँ यहाँ निस्किन्छ, यो चाहिँ पहिलाको बाटो हो। सो यताको मुनिको बाटो ब्लक हुन्छ, चाहिँ माथिबाटै हिँड्नुपर्ने हुन्छ है। हेर न हावाले हेरेर गरेर उडाइरहेको छ। अस्ति त म उता साइडमा पुगेको क्या कर्नरिङ गर्दाखेरि, तर गाडी ठिक्कै आइदिएको क्या। दामी छ है बाटो चाहिँ यहाँको, कतिजनालाई मनपर्छ हौ यो बाटो भन त। कतिजना राइडरलाई चाहिँ यो दाम्चोको बाटो दामी लाग्छ भन्नु नि, कमेन्ट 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 है। मामाहरू लुकेर बसिरहेको हुन्छ क्या, हेर्नुपर्ने हुन्छ क्या अगाडि पनि।
20, not bad. अलिकति स्पिडमा चाहिँ बोल्नु पनि बिर्सिँदो रहेछ है। यसरी कुद्दा चाहिँ निकै त कन्सन्ट्रेट स्पिडमै जाँदो रहेछ नि त। त्यस्तो भएर त्यो हुँदो रहेछ। सो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। मेरो गार्डियन बेल बज्दैछ, कसै स्पेसल मान्छेले दिएको, ओभरटेक गर्नुपर्ने हुन्छ। यस्तै छ होइन। अरसम्म हेर्नुपर्ने हुन्छ है, पुलिस देख्यो भने चाहिँ हल्का स्लो गरेर। फेरि मामाले छोड्दैन नि, स्पेसली बाइक कुदाउनेहरू त आम्मा गाह्रो पर्छ क्या। पारी भित्तामा चाहिँ हात्तीको उयो देख्यो, उयो छ त्यस्तै डिजाइनको, टक्कै त्यहाँ मार्क पनि गरिराखेको छ यो भनेर। तर क्यामेरामा देखिँदैन होला जति आँखाले देखेको। थिम्पू गाविस होइन, म बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। मैले बाइक किनेको चाहिँ यहाँबाट है, कहाँ भन्दाखेरि ऊ त्यो हरियो कलरको छ होइन, यहाँनिर हरियो कलरको उयो गरिएको छ नि, ग्रिन कलरको ज्यागुअर भनेर लेखेको छ नि, यसको तर यो घरमा हो, रोयल एनफिल्डको है। मैले यहाँबाट पर्चेस गरेको। सो थिम्पूको ट्विन्स बिल्डिङ आइपुग्यो अहिले चाहिँ होइन। जेब्रा क्रस रहेछ, बिस्तारै बिस्तारै जानुपर्छ क्या। यहाँनिर जानुपर्ने हुन्छ। अब चाहिँ राई वर्कसप होइन। सो पुग्यो है। अहिले चेन ओइलिङ गर्नुपर्ने हुन्छ है त। ल दाजु, अब चाहिँ है यहाँबाट निस्केको है त राई वर्कसपबाट, अलिअलि चेन ओइलिङ गरेर होइन, अब निस्किनु पऱ्यो भनेर चाहिँ निस्किएको। सो कस्तो हुन्छ हेरौँ। यहाँदेखि चाहिँ उकालो माथिसम्म उकालो जानुपर्छ है। यहाँदेखि चाहिँ छुर्पी चपाउँदै हिँडेको है म चाहिँ अहिले। अन्त चिसो भयो। हेलो गाइस, अहिले चाहिँ दोचुला पुग्यो है। दोचुला यस्तो यति राति पुग्यो होइन, चिसो चिसो भइरहेछ। अब यहाँबाट उँधो झन् चिसो हुन्छ क्या, त्यहाँ उँधो चाहिँ आइस हुन्छ नि त, यहाँबाट उँधो चाहिँ त्यो चाहिँ केयरफुल गर्नुपर्ने हुन्छ नि त। म चाहिँ अब बिस्तारै कुद्छु है, जाँदिनँ किनकि बस अगाडि पठाउने हो। पछि पछि जान्छु है म। लामपेरी पुग्यो है, लामपेरी, लामपेरी भनेर ग्रिन कलर लाइट बलिरहेको छ। त यहाँबाट अझै कति लाग्छ होला है अलिक टाइम, यहाँबाट लाइक एक घन्टा समथिङ लाग्छ होला। अब चाहिँ होलोका पुग्यो है, होलोका, होलोका भन्छ है यता चाहिँ।
साइड दियो, साइड दियो मलाई। के फोन हेर्दै कुदिरहेको छ है गाडी। मैले चाहिँ केमा देखेँ भन्दाखेरि उसको रियर भ्यू मिररमा देखेँ है। यो लाइट देख्ने चाहिँ खुरुथाङ हो, खुरुथाङ आइपुग्यो है। अब यहाँबाट चाहिँ ओभरटेक गर्नुपर्छ है चक्कसँगले होइन। हो के गर्यो हो, म चाहिँ यतै पस्छु है। म ओभरटेक गर्दिनँ, म गर्दिनँ, ओभरटेक गर्दिनँ, किनकि यहाँनिर यस्तो छ नि त, राउन्ड बोर्ड छ हो। के गरे हो, इन्डिकेटर छैन के हो। यहाँ मान्छे जाँदैछ रेस्टुरेन्टमा, सो बाटो छोड्नुपर्ने हुन्छ है। एक राउन्ड गरेर आउँछ है खुरुथाङ, उता पर पुगेर जानुपर्ने चाहिँ म यता हो, तर उता पुगेर आउँछ ल गाइस। एगेन ब्याक टु खुरुथाङ भनेछ अरे होइन। यहाँनिर यस्तो छ है यताको भ्यू चाहिँ, यताको सिटी चाहिँ। यो चाहिँ खुरुथाङ टाउन हो। यहाँ चाहिँ ट्याक्सी पार्किङ, यता बस पार्किङ, बस पनि यतै हुन्छ, त्यही भएर जान्छ, ट्याक्सी पार्किङ भन्छ यसलाई चाहिँ। अन्त यहाँ अगाडि चाहिँ युए स्कुल है। यो वाल देखेको छ नि, वालको उतापट्टि चाहिँ युए, यो अगाडिको वालको उतापट्टि युए स्कुल भन्दा यहाँ चाहिँ ग्राउन्ड चाहिँ खासैमा भने यहाँ ग्राउन्ड गरेर चाहिँ जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ है गाइस। यो गाडीले कस्तो गर्ने, जान दिने कि नदिने हो मलाई। ओके, यहाँबाट म बाइक राख्ने हो नि त। म बस्ने बिल्डिङ चाहिँ यही हो है, यो माथिको। यताबाट फेरि राइटै जान्छ है। यहाँ चाहिँ भेनाहरूको रेस्टुरेन्ट होइन, मोमो हट भनेर। यता चाहिँ बाइक राख्नुपर्ने हुन्छ है। यो साइडमा चाहिँ यस्तो छ है पार्किङ चाहिँ, सो हेर्न सक्नुहुन्छ। दिदीले लाइट अफ गर्दैछ। अब चाहिँ मेरो यहीँसम्म आजको भ्लग चाहिँ है।
हेलो गाइस, अहिले चाहिँ म रुममा पुगिसकेँ। अन्त म तलबाट 6:30 समथिङमा, ए 6 अरे 12मा हिँडेको थिएँ नि त फुन्चोलिङबाट, यहाँनिर चाहिँ 6:30 समथिङमा आइपुगेँ होइन। अन्त मैले खासमा भन्छु मैले क्यामेराबाटै बनाउनु थियो लास्ट पनि होइन, किनकि मैले क्यामेरा चाहिँ तल दोकानमै छोडेछ नि त। अब भ्लग त आज हाल्नुपर्ने हुन्छ नि त, सो एडिट गरेर अन्त त्यो कारणले गर्दाखेरि फोनबाटै गर्छु भनेर होइन सोच्यो। अन्त आजको राइड एकदम सेफली थियो, सेफै भयो है, मजा पनि मजै भयो। चिसो चाहिँ चिसो थियो कि, अन्त तर पनि ठिकै छ नि त, सेफली आइपुग्यो, त्यही ठुलो कुरा हो। अनि तपाईँ सब जो जसले हेर्छ है मेरो भिडियो, सबैले सपोर्ट गरिदिनुहोस् है, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है, किनकि मेरो यो नयाँ च्यानल हो होइन, नयाँ फर्स्ट नयाँ नयाँ हो युट्युबमा होइन। अन्त त्यही भएर यो तपाईँहरूले सब्सक्राइब सेयर गरिदिनुहोस् है। युट्युबमा जानुहोस् होइन, युट्युबमा गएर बोमजान मोटो भ्लग गरेर सर्च गर्नुहोस्, त्यहाँ भेट्छ।